सबैलाई सेवा नमस्कार, नमस्कार। म तपाईँहरूलाई आज दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 2 सोल्मा राजखर्कमा चाहिँ अब स्याउ फलेको म तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ यो धनीराम नथुङको हो। तपाईँको चाहिँ यो लगभग यो बोट चाहिँ अहिले 15-16 वर्ष भयो, अलिक बुढो बुढो भइसकेको छ। तपाईँहरूलाई म अलिक नजिकबाट नि देखाउँछु। अब यसरी स्याउ चाहिँ राजखर्कमा यसरी टन्न फल्छ है मुढेमा। यो चाहिँ हामीले खेती गरे पनि हुन्छ। अब यसरी फलिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ लगभग अहिले अब यो 15-16 वर्षको बोटमा प्रशस्त यसरी फल्छ। सम्भावना बोकेको ठाउँ हो र सम्भावना छ, हामीले स्याउहरू खेती गऱ्यौँ भने प्रशस्त हुन्छ। चारैतिर यसरी फलेको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु र तपाईँको सम्भावना छ, हामीले यो स्याउबाट नै प्रशस्त मात्रामा आम्दानी गर्न त सकिन्छ, तर यसको बजार व्यवस्थापन चाहिँ छैन। बजार व्यवस्थापन छैन। यो चाहिँ चक्लेटी खालको स्याउ हो। यो चाहिँ तपाईँको चाहिँ अहिले नै खाँदा पनि एकदम गुलियो खालको छ है। यो चाहिँ एकदम अब अहिले भोलि पर्सि यो चाहिँ म तपाईँहरूलाई यता तलबाट पनि देखाउन चाहन्छु। यो चाहिँ एउटै बोट है, यो चक्लेटी खालको। यो चाहिँ पहिले पुरानो बोट हो। यो चाहिँ हाम्रो बाबाले यो चाहिँ कलम सारेर कलमबाट बनाएको यो स्याउको बोट हो। म तपाईँलाई यो मुनिबाट पनि म तपाईँलाई देखाउँछु है। यसरी यो ठुलो बोट त हुँदैन, तर यो हुन र सानै बोटमा भने यसरी तपाईँको चाहिँ प्रशस्त मात्रामा त्यो फलेको हामी पाउँछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तपाईँको चाहिँ यसरी प्रशस्त मात्रामा चाहिँ हामीले यो तपाईँको चाहिँ यसरी फलिरहेको हामीले भेट्न सक्छौँ। यसरी तपाईँको चाहिँ यो चाहिँ चक्लेटी खालको, योभन्दा सेक्कै ठुलो, तपाईँको चाहिँ सबैभन्दा ठुलो दानाहरू चाहिँ अब यस्तो यस्तो, अब यो चाहिँ तपाईँको चाहिँ यस्तो प्रकारले चाहिँ पछि यो पाक्छ, यस्तो किसिमको भएर पाक्छ। यो चाहिँ तपाईँको चाहिँ मैले यो निकै राम्रो फलेको छ, यो चाहिँ निकै राम्रो फलेको छ, तर यो अलिक बुढो भएर पनि यत्रो फलेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यो सम्भावना बोकेको ठाउँ हो स्याउ खेती। मेरो बाबाले नै भन्नुहुन्थ्यो, तर अब यहाँ पहिले चाहिँ रोप्नुहुन्थ्यो प्रशस्त मात्रामै बाबाहरूले। अब यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ठुल्ठुलो, तपाईँहरूलाई म तानेर पनि देखाउँछु है। ल, यत्रो यत्रो यो चाहिँ हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ, यसरी प्रशस्तमा त धेरै धेरै फलेको छ है, धेरै फलेको छ यो। तपाईँ लगभग यो बोटमा अहिले पनि गन्दाखेरि लगभग 1000 दानाभन्दा बेसी छ यो एक बोटमै। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ, यसरी फल्छ। यसपालि असिना आएन, त्यही भएर अलिक बेसी फलेको छ। अब असिना आउँदा नि, हावा हुरी आउँदा नि यसरी भित्रभित्र नै यसरी फलेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ चक्लेटी स्याउ जस्तै हुन्छ, यो धेरै मिठो हुन्छ।